प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, अहिले हामी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको सैद्धान्तिक छलफलको क्रममा यहाँ उपस्थित छौँ। 19 जना मान्यहरूले आफ्नो धारणा राख्नु भएको छ। आफ्नो धारणा राख्नुहुने सबै मान्यहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको विचारप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। धेरै मननीय विचार राख्नु भएको छ। तर म यो छलफलकै क्रममा यहाँ उपस्थित हुँदाखेरि फेरि पनि यसबारेमा हामीले लामो छलफल चलाइसकेका छौँ। अस्तिको यो विधेयक अस्वीकार गरियोस् भन्ने प्रस्तावमा नि हामी छलफलै चर्चा गरेका छौँ। त्यस कारणले मैले लामो कुरा भनिराख्नुपर्छ जस्तो लाग्दैन। अब यो कहाँबाट मैले सुरु गर्छु भने थोरै धेरै मान्यहरूले उठाउनु भएको विषय एउटा चाहिँ गैर आवासीय नागरिकता सम्बन्धी थोरै थोरै कुरा उठेको छ यहाँनिर। योगमायाको बारेमा धेरैले उठाउनु भएको छ। त यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो तपाईँहरूले देख्नुभयो एक थरी साथीहरूले योगमाया विश्वविद्यालयको नाम चाहिँ परिवर्तन गरेको कुरा गाँठमाथिको खटिरो जस्तो ठान्नुभयो तपाईँहरूले। हामीले के ठान्यौँ, सत्तापक्षले के ठान्यो, सरकारले के ठान्यो, यो विधेयक प्रस्ताव यो मैले पनि के ठाने भनेदेखि यो हामीलाई त यो फुलमाथिको बुट्टा जस्तो, सुनमाथिको सुगन्ध जस्तै लागिरहेछ। मेरो उत्तर यति हो यसमा। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो चाहिँ यो प्रतिपक्षमा बसेपछि अझ कहिले कोही प्रतिपक्ष, कहिले को सत्तापक्ष, कहिले को सत्तापक्ष, कोही प्रतिपक्ष भइरहन्छ। मैले यो सामान्य कुरा गरेको कसैप्रति इङ्गित भन्दा पनि हाम्रो एउटा चाहिँ स्वभाव के रहेछ, प्रवृत्ति के रहेछ हाम्रो चाहिँ या त यो प्रणालीको भन्दाखेरि यो यसको बारेमा चाहिँ भन्दाखेरि मैले अस्ति पनि प्रतिनिधि सभा पनि यो कुरा उठाएको थिएँ होइन। एउटा उदाहरण दिन चाहन्छु म, त्यो उदाहरण दिएपछि काफी हुन्छ भन्ने लाग्छ मलाई, त्यस कारणले धेरै उत्तर दिइराख्नुपर्छ भन्ने लाग्दैन। 25-26 सालतिर पृथ्वीनारायण क्याम्पस पोखरा चाहिँ म धेरै अञ्चलबाट विद्यार्थीहरू पढ्न आउने, होस्टेल सानो भएको विद्यार्थीहरू होस्टेलमा बस्न सक्ने, सबै बाहिर डेरा गरेर बस्ने विद्यार्थीहरू सबै चाहिँ पोखरा होटल भन्ने थियो हाम्रो एकजना चाहिँ नेवार दाईको। त्यो पोखरा होटलमा खाना खाने रहेछन् उनीहरू महिनावारी खाना खाने रहेछन्, महिनावारी खाना खाने ती विद्यार्थीहरूमध्ये एकजना चाहिँ विद्यार्थी जहिले पनि खाना खाइसकेपछि चुट्न जाने बेलामा, टेबलबाट उठ्ने बेलामा आज चाहिँ खाना अलि गिलो भयो भन्ने, कहिले खाना अलि अलि चाहिँ साह्रो भएछ भन्ने, कहिले नुन किन चर्को गरेको आज भन्ने, कहिले आज नुन अल्लो भयो भन्ने, कहिले पिरो भयो भन्ने, कहिले दाल पातलो भयो भने, कहिले दाल बाक्लो भयो, एउटा एउटा चाहिँ दोष लगाइरहने बानी रहेछ उनको। अनि सबै साथीहरूलाई पनि दिक्क दिक्क लाग्यो, अनि होटलवाला पनि दिक्क लाग्यो। अनि होटलवाला ती दाइ र चाहिँ अरू साथीहरू उहाँहरूसँग खाना खाने सँगै पढ्ने साथीहरू चाहिँ सल्लाह गरेको कि आज यसले चाहिँ कुरा काट्नै नपाउने ठाउँ चाहिँ एउटा बनाउँ त, खाना पनि गिलो र चाहिँ तपाईँ गिलो पनि नबनाउने, साह्रो पनि नहोस् ध्यान दिने, दाल पनि चाहिँ साह्रै पातलो नहोस्, बेसरी बाक्लो नहोस् यसले भने जस्तो, नुन चर्को पनि नहोस्, अल्लो पनि नहोस्, खोर्सानी पिरो पनि नहोस्, कम पनि नहोस्, सबै कुरा मिलाएर पकाउनुहोस्, हामी पनि सँगै खान्छौँ, हेर्छौँ यसले के भन्दो रहेछ आज भनेर भनेको त्यस्तै बनाएछ खाना, खाइसक्यो सबै। सबै उठ्ने बेलामा त्यो साथीले के भनेछ फेरि भने आज पनि एक ढिक्का नुन बढी हाले भए नुन त चर्कै हुन्थ्यो भन्छ। हो, त्यो साथी र चाहिँ प्रतिपक्षीको आफ्नो भनाइको कुरामा कुनै फरकै छैन। एउटा एउटा चाहिँ तपाईँको दोष लगाइराख्ने, एउटा एउटा चाहिँ समस्या देखाइराख्ने, एउटा एउटा चाहिँ तपाईँको गलत छ भन्ने कुरा देखाइराख्ने त प्रतिपक्षको धर्मै रहेछ। त्यसैले त्यसको पनि धेरै चाहिँ ओखती छैन भन्ने लाग्छ मलाई चाहिँ होइन। र हामीले सबै चाहिँ हामीले ल्याएको विधेयकहरू जस्तो 12वटा चाहिँ ऐनमा हामीले संशोधन गऱ्यौँ। किन संशोधन गऱ्यौँ भनेदेखि हामी सबैलाई थाहा छ नि, यता बसे पनि यता बसे पनि यता बस्नेहरूको पनि यता बस्नेहरूको सबैको चाहिँ साझा चाहिँ शत्रु भनेको कुशासन हो। यो कुशासन या जनतालाई चाहिँ तपाईँ सार्वजनिक सेवा प्रवाह गर्न नसकिने चाहिँ परिस्थिति, नहुने परिस्थिति जुन खालको बनेको छ र नेपालको यी विद्यमान कानुनहरूले चाहिँ सुशासन कायम गर्ने कुरामा जुन खालको अवरोध सिर्जना गरिरहेको छ, द्वन्द्व चाहिँ सिर्जना गरिरहेको छ, अन्तर चाहिँ द्वन्द्व सिर्जना गरिराखेको छ र एक बाधा व्यवधान चाहिँ उत्पन्न गरिरहेको छ, समस्या उत्पन्न गरिरहेको छ, त्यसलाई चाहिँ कमसेकम कतिवटा चाहिँ ऐन विद्यमान ऐनमा संशोधन गरेर चाहिँ यो अध्यादेश ल्यायो, यो प्रदेश ऐन विधेयक ल्यायो भन्नुभन्दा पनि कति धेरै आवश्यकता रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यति धेरै ऐन कानुनहरू चाहिँ हाम्रो सुशासनलाई बाधा गरेछ भन्ने कुरा मध्यनजर राखेर हामीले चाहिँ यो सबै चिज ल्याएको। अब म चाहिँ अनुरोध के गर्न चाहन्छु भने त्यस कारणले यो त यहाँ चाहिँ तपाईँको आनी छोइङ डोल्माले चाहिँ एउटा गीत गाउनुभएको छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामीले त सरकारलाई त यो विधेयकमा ल्याएको जे प्रावधानहरू छ सबै फुलै फुल देखाएको छ हामीले। तपाईँहरू सबै यो काँडै काँडै देख्नु भएको छ, त्यो मिलन कहाँनिर हुन्छ? साँच्चै नै यो काँडै काँडा छ त? बिल्कुल होइन त्यो। हामीले त यो सबै कुरा राम्रै गर्न ल्याएको। नागरिक एप चाहिँ के अरे अहिलेको आधुनिक प्रविधिलाई प्रविधि प्रयोग गर्यो भने हाम्रो चाहिँ सार्वजनिक सेवा प्रभाव अझ प्रभावकारी, अझ छिटो, अझ छरितो, अझ चाहिँ मितव्ययी हुन्छ भनेर ल्याएको कुरा सुशासनको लागि त्यो आवश्यक कुरा हो कि होइन? त्यसमा विरोध किन? मैले त्यहीँनिर भनेको छु, विरोध गर्नुपर्ने ठाउँ मैले देख्थिनँ त्यसमा पनि। अनि नागरिकता यो चाहिँ के अरे गैर आवासीय नेपालीहरूको थप परिभाषा गरेको, एउटा चाहिँ गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिहरू, एउटा चाहिँ नेपाली मूलका विदेशी नागरिकहरू, एउटा चाहिँ नेपाली नागरिक जो विदेशमा बसेका नेपाली नागरिक, विदेशमा बसिरहेको नेपाली नागरिक नेपालमा आउँदाखेरि भिसाको चाहिँ प्रबन्ध, भिसाको लागि टन्टै गर्नु परेन, निःशुल्क सशुल्क भन्नै परेन। बाँकी दुईवटा परिचय प्राप्त पत्र प्राप्त विदेशी नेपाली मूलका विदेशी नागरिक र गैर आवासीय नागरिक प्राप्त व्यक्तिहरू चाहिँ नेपालमा आउँदाखेरि त भिसा लिएर आउनुपर्छ नि, हामी भ्रममा नपराउन। गैर आवासीय नागरिकताको व्यवस्था किन गर्नु परेको? तपाईँ हामीले प्राप्त गर्ने जस्तो जेनरल चाहिँ के अरे नागरिकता होइन त्यो, त्यो विशेष के अरे सुविधा मात्रै दिएको छ नागरिकता हो। त्यस कारणले त्यो नागरिकता नेपालको लागि चाहिँ आउँदाखेरि प्रयोग गर्ने उसले उसको देशमा बसेको त उसले या त चाहिँ के अरे ग्रिन कार्ड पायो होला, या चाहिँ पर्मानेन्ट भिसा रेसिडेन्सको चाहिँ भिसा पायो होला, या केही पायो होला। ऊ यहाँ आउँदाखेरि चाहिँ तपाईँको के अरे अहिले युकेमा बस्यो होला, अमेरिकामा बस्ने सबै मान्छेले भिसै लिएर आउँछ नि यहाँ। त्यो के अरे हाम्रो गैर आवासीय कार्ड देखाएर चाहिँ के अरे उनको सरकारले जहाँको चाहिँ ऊ नागरिक बनिसकेको छ, जहाँको पिआर बनाएको छ, छोड्छ र उसले छोड्दैन नि। त्यस्तो व्यक्ति दुईवटा प्रकारको व्यक्तिहरू, परिचय पत्र प्राप्त नेपाली मूलका विदेशी नागरिकहरू र गैर आवासीय नेपाली को प्रमाणपत्र प्राप्त व्यक्तिहरू जो चाहिँ भिसा चाहिन्छ नेपालमा, भिसा आउँदाखेरि त्यो भिसा चाहिँ 10 वर्षमा निःशुल्क गरौँ न। किनभने चाइनाले भन्यो नि, के अरे थाइल्यान्डको नागरिकहरू सबैलाई भिसा निःशुल्क, या अमेरिकन या भन्छ नि आफ्नो चाहिँ टुरिज्मको प्रवर्धनको लागि या आफ्नो चाहिँ मुलुकमा चाहिँ लगानीको प्रवर्धनको लागि उनीहरूले त्यस्तो प्रावधान राखिराखेका हुन्छ, त्यो आकर्षण गर्नको लागि। हामीले पनि हाम्रो मुलुकमा चाहिँ पर्यटनको प्रवर्धन गर्नुपर्नेछ, हाम्रो देशमा हाम्रो चाहिँ गैर आवासीय नेपालीहरूको लगानीलाई प्रवर्धन गर्नुपर्नेछ, उनीहरूको लगानीलाई आकर्षण गर्नुपर्नेछ। त्यसो उनीहरूलाई के भन्ने भने उनीहरूलाई केही न केही सुविधा दिउँ ताकि नेपालप्रतिको उनीहरूको इमोसनल अट्याचमेन्ट कायम रहिरहोस्, उनका परिवारहरू धेरै आइरहने परिस्थिति बनोस्, यहाँ आउँदाखेरि हाम्रो टुरिज्मको प्रमोसन हुन्छ र हाम्रो लगानी प्रवर्धन गर्ने पनि हुन्छ। उनीहरूले त्यहाँ आर्जन गरेको पुँजी, प्राप्त गरेको सिप, अनुभव सबै चाहिँ नेपालको चाहिँ विकासमा लगानी गर्ने परिस्थिति बन्यो भने त्यो मुलुकको लागि धेरै राम्रो हुन्छ भन्ने कुरा गलत छ र हामी सबैले चाहिँ प्रतिपक्ष सत्तापक्ष सबैले मुलुकको चाहिँ मुलुकको चाहिँ समृद्धि खोजेका होइन, हामीले खोजेकै छौँ। समृद्धिको विरुद्ध हामी कोही पनि छैनौँ। विदेशी लगानी नेपालमा गैर आवासीय नेपालीको लगानी नेपालमा प्रवर्धन गर्नुपर्छ भन्ने कुरो हामी सबैको सहमति नै हो, हामी कोही असहमत होइन, ल्याउनु हुँदैन भन्ने कोही पनि छैनौँ हामी। अनि सत्ता पक्षले ल्यायो भने यसको विरोध गर्नुपर्छ भनेको मैले कुत्तुक नदेखाएको हो। त्यस कारणले मैले चाहिँ तपाईँहरूको चाहिँ आँखामै काँडा छ त अनि काँडै देख्नुहुन्छ भनेर भनेको मैले। त्यसो भएर यो सबै चिजलाई चाहिँ प्रवर्धन गर्न हामीले ल्याएको। अब अर्को कुरा चाहिँ के छ भनेदेखि आजको यथार्थ त हो नि, यहाँ मन्त्री भएको त्यो के अरे मान्यज्यूहरू हुनुहुन्छ, मान्यहरू हुनुहुन्छ, कोही चाहिँ तल चाहिँ पालिकाको अध्यक्ष प्रमुखहरू भएर पनि आउनुभयो होला, कोही प्रदेशको मन्त्री भएर पनि आउनुभयो होला, कोही विभिन्न ठाउँमा चाहिँ काम गरिराख्नु भएर गरेर आउनु भएको छ, सार्वजनिक सेवा प्रवाहको ठाउँमा बसेर आउनु भएको छ। तर आजको हाम्रो समस्या के हो? पहिला भएन समस्याको एउटा मान्छेले चाहिँ त्यो के अरे कतिपय सन्दर्भमा चाहिँ नागरिकता लिनुको लागि या केही चाहिँ कुनै कागजात चाहिँ लिनको लागि चाहिँ उसले चाहिँ महिनौ कुर्नुपर्छ।
ठकाइराखेको हुन्छ, त्यहाँ चाहिँ तपाईँको के अरे आर्थिक चलखेल पनि भइराखेको हुन्छ, सारा हुन्छ। संविधानमा चाहिँ व्यवस्था गरेको चाहिँ के अरे कानुनमा संविधानमा तोकिएको चाहिँ काम बाहेकको अरू काममा चाहिँ अब चाहिँ कुनै पनि पदाधिकारीले अधिकारीले त्यो जनताको समस्या उसको चाहिँ टेबलमा पुगेको चाहिँ 7 दिनभित्र पुरो गर्नुपर्छ। 7 दिनभित्र पुरो गर्न सकेन भने त्यसको कारण तिमीले दिनुपर्छ। र त्यो 7 दिन भनेको चाहिँ वर्किङ 7 डेज भने हो, त्यो कहिले कहिले 3-4 दिन बिचमा ग्याप भयो भने त्यो पनि भने होइन भनेर चाहिँ हामीले यो 7 कार्यदिनको चाहिँ प्रबन्ध गरेर यो 7 दिनभित्र चाहिँ सेवा प्रवाह गर्नुपर्छ भन्ने कुरा हामी सबैले चाहिँ खोजेको होइन। सेवा प्रवाह छिटो दिनुपर्छ भन्ने कुरो सत्तापक्ष नि कुरै मागै हो, प्रतिपक्ष नि मागै हो। जनतालाई चाहिँ जनताको सेवा ढिलो गर्नुपर्छ भन्ने हो र प्रतिपक्षको भूमिका माग होइन नि। त्यसो भए यो प्रबन्धको किन विरोध गर्नुभएको तपाईँहरूले, यो बुझेको छैन मैले। त्यस कारणले म चाहिँ अनुरोध गर्न चाहन्छु। अनि हामीले भन्यौँ यो शिक्षा सेवा चाहिँ को निवृत्ति भरण जुन चाहिँ छ नि, त्यसमा हामीले सबै चाहिँ यो योगदानमा आधारित चाहिँ निवृत्ति भरण चाहिँ कोषको चाहिँ जे प्रबन्ध अरू सबै ठाउँमा भइसक्यो, शिक्षकहरूले पनि प्रबन्ध गरेका रहेछ। शिक्षकहरूको चाहिँ निवृत्ति भरण कोषको चाहिँ 2075 साल चैत 4 गते त्यो ऐन बनेको, तर अहिले पनि त्यो योगदानमा आधारित चाहिँ यो निवृत्ति भरण कोषमा शिक्षकहरू चाहिँ आबद्ध नभएको हुनाले उनीहरूलाई मर्का परिरहेको, उनीहरू चाहिँ उनीहरूलाई मात्रै विभेद भएको। त्यस कारणले यसलाई चाहिँ एउटा संशोधनमा छ, त्यसलाई पनि संशोधन गरौँ न भनेर भनेको। त यो यही सन्दर्भमा चाहिँ भन्दाखेरि प्रतिनिधि सभामा पनि एउटा संशोधन आइलाग्यो। त्यो संशोधनले के भन्यो भनेदेखि यो सार्वजनिक योगदानमा आधारित निवृत्ति भरण कोष जो शिक्षा सेवा निवृत्ति भरण कोष चाहिँ को प्रबन्ध गरौँ। त्यो प्रबन्ध हामीले अहिले चाहिँ यो प्रावधानमा ल्याएको चाहिँ प्रबन्धले चाहिँ संशोधनले के भन्यो भने प्रबन्धले चाहिँ भूत प्रभावी हुने भएको हुनाले 75 सालदेखिको समस्या पैदा हुन्छ। त्यस कारणले त्यो संशोधनले के भन्नु भने सरिता भूषालजीको चाहिँ संशोधनले के भन्यो भने 2082 साल वैशाख 1 गतेदेखि प्रारम्भ हुन्छ भनेर त्यसमा संशोधन गरौँ न भन्यो। प्रतिनिधि सभाले त्यो चाहिँ स्वीकार गर्यो। हामीले त्यो स्वीकार गरेर त्यो संशोधनसहित प्रतिनिधि सभाको सन्देश यहाँ आएको हो। त्यस कारणले चाहिँ सम्माननीय अध्यक्ष महोदय, मैले योभन्दा चाहिँ धेरै कुरा भन्नुपर्छ जस्तो लागेन। त्यसैले सम्पूर्ण मान्य सदस्यलाई म अनुरोध गर्न चाहन्छु, यो सबै चाहिँ प्रतिपक्ष पक्ष प्रतिपक्ष नबनाऊ। यो चाहिँ आजको आवश्यकता हो, सुशासन कायम गर्ने कुरा, सार्वजनिक सेवालाई प्रभावकारी बनाउने कुरा आजको आवश्यकता हो। त्यस कारण सबै मान्यहरूले चाहिँ यो चाहिँ विधेयकलाई समर्थन जनाउनु भएर यसलाई चाहिँ पारित गरेर अगाडि बढ्न चाहिँ उपयुक्त हुन्छ भन्ने अनुरोध गरेर सम्मानित सभामुख महोदय, सभाध्यक्ष महोदय, म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ।